बाँचेला सोचेन हौ।
एक माना जति दियो होइन ब्लड। संसारको यो तारको हालत हेरौँ। अहिले चाहिँ मामाको रिपोर्ट पनि। हेलो एभ्रिवान, सम्पूर्णमा गुड मर्निङ, नमस्कार, पनि स्वागत छ मेरो ब्लगमा तपाईँहरू सम्पूर्णलाई। सो आज चाहिँ म के के गर्छु भन्दाखेरि मेरो यहाँ खोरको तल्लोपट्टि पुरा मैला भएछ के, आज दिउँसोभर म यो सफा गर्छु होइन, अनि चट्टसँगले यो सफा गर्छु। सो आज चाहिँ म बिहान उठेर सुँगुरलाई दाना पानी गरेर उठिसकेको छु। सो अब आज चाहिँ मेरो यो खोरमै दिउँसोभर आज यहीँ काम हुनेछ होइन। सो आज चाहिँ खोरमै काम गर्ने भन्दै आएको छु। भ्लग पनि नआएको धेरै भयो, भ्लग नलागेको पनि धेरै भइसक्यो होइन। सो आज चाहिँ भ्लग स्लग आउँछ, त्यही हो। त्यहाँ हाम्रो काकीले आज फेरि पाठा लिन आउनु भएको छ, निकै अस्ति नै अर्डर गर्नुभएको। अनि दुईवटा पाठा चाहिँ काकीलाई दिएर त्यहाँबाट खोरमा बब्बाल आज काम गर्नुपर्ने छ। मेरो तल्लोपट्टि माथिपट्टि पुरा कालो भएको छ। तपाईँले कहिले अर्डर गर्नुभएको अरे?
अस्ति नै अर्डर गरेँ।
अनि अर्डर गर्नुपर्छ के हाम्रो खोरमा त। सो आज काकीले दुईवटा माल सामान लाँदै हुन्छ यहाँबाट, अनि काकीलाई माल दिएर म चाहिँ पुरा खोरमा काम गर्नुपर्ने छ। सो अहिले चाहिँ मैले दुईवटा पाठाहरू दिइसकेँ होइन, काकीले लगेर जानुभयो। अनि अब यो माउलाई चाहिँ अब बाहिर निकाल्नु पऱ्यो क्या यसलाई। यहाँ अलिकति उयो भएन, यसलाई सुइटेबल भएन यो ठाउँ, चट्ट बाहिर निकालेर राख्नु पऱ्यो, बच्चा छ होइन। ल अहिले चाहिँ मैले लापलुप कामहरू सकेर अब चट्ट मामाले माथि फोन गर्नुभएको छ, मामालाई भेट्न जानुपर्ने हुन्छ होइन। मामालाई भेटेन भने फेरि साथीहरूले मामा खोइ कि मामा खोइ भन्छ, मामालाई पनि ल्याउनै पऱ्यो भिडियोमा भन्दै आज मैले काम सकेँ। अब म मामाकोतिर लाग्छु। अहिले चाहिँ यहाँ हाम्रो अम्बक फल्दै रहेछ, पिचिली पिचिली पाराको लटरम्म अम्बक फल्दैछ। सिजन अब लाग्नु आँट्यो नि त अम्बकको। अनि यहाँ चाहिँ हाम्रो आप्पाले फेरि 250मा कलमी के भन्छ यो लिची किनेर दामी पाराले रोप्नु भएको रहेछ। मल पनि एक भारी लगाएको छु भन्दै हुनुहुन्थ्यो, मैले त देखेको थिइनँ, अहिले पो देख्दैछु। आप्पाले यहाँ अस्ति बाटोमा बेच्नु ल्याएको रहेछ, चट्ट किन्नु भएछ होइन। अनि अहिले रोपिराख्नु भएको रहेछ, म त यादै गरेको थिइनँ। सो अहिले यहाँ देखिराख्दाखेरि दामी भएछ। अब यो चाहिँ कलमी गरेको अब फल्छ। मलाई चाहिँ फेरि रोप्नु मन लागेको थिएन, अल्छी लागिरहेको थियो। अनि आप्पाले रोप्नु भएको रहेछ। अस्ति कुरा गरेको थिएँ, म त वास्ता गरेको थिइनँ, दामी बनाउनु भएको रहेछ। सो अहिले मौसम पनि दामी छ, घामसाम लागेको छैन, मन्द मन्द छ अनि आनन्द छ। अब सो अब मैले चाहिँ माथि मामाकोतिर जानु छ, अघि फोन गरेर बोलाइरहेको छ। त्यहाँ चाहिँ हामी यहाँ शङ्कर हस्पिटल आइपुगेको थियौँ। हाम्रो मामाको पुरा दुखाइ भयो भनेर ठ्याक्कै यहाँ आएको, फेरि यहाँ पनि अब भिडियो एक्सरे नहुने भयो भनेर अब हामी चाहिँ फर्किँदैछौँ, फेरि अब बिर्तामोडै पुग्नुपर्ने भयो। सो अहिले चाहिँ मामालाई अत्याधिक पेन भयो, दुखाइ भयो भनेर, साइड दुखाइ भयो भनेर अहिले चाहिँ अर्जुनधारा डायग्नोस्टिक सेन्टरमा ल्याएर एडमिट गराइएको छ। उहाँ चाहिँ भिडियो एक्सरेको लागि भित्र गइसक्नु भएको छ। अघि त्यहाँ शङ्कर हस्पिटल ल्याएको थियो, त्यो अर्जुनधारामै पर्छ, त्यहाँ चाहिँ डक्टर छैन खै के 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 भनेर अलमल गर्ने यस्तो कुरा गरेर अनि छोडेर हामी यहाँ आएको थियौँ। यहाँ चाहिँ अहिले मामा चाहिँ एडमिट भइसक्नु भएको छ। उहाँको रिपोर्टहरू यहाँ आएको लेखिएको छ। वा कडा कडा कडा। सो यो चाहिँ सन्सरे बजार हो, सन्सरे रोड हो। सन्सरेको यो तारको हालत हेरौँ न, बबाल छ है, खतरा। सो त्यही गाइज, अहिले मामाभित्र जानुभएको छ। अब मामाको रिपोर्ट के आउँछ, जे होस् राम्रै आओस् भन्ने प्रतीक्षामा हो। सो मामा चाहिँ अहिले भित्र एक्सरे गरेर आइसक्नु भएको छ। के भइरहेछ मामा?
दाम दुखिरहेछ क्या, दुखिरहेछ।
पुरा दुखिरहेछ? के छ स्थिति?
खै बाँचेला सोचेन हौ।
टेन्सन नगर्नु, भान्जाले यत्रो गरेर ल्याएको छ, टेन्सन नगर्नु, अब ठिक भइहाल्छ नि यार। हस्पिटलमा आइसकेपछि मान्छे ठिक हुँदैन। सो त्यही हो, मामाको पुरा पीडा छ। यता हेर्नु चाहिँ मामाको भिडियो एक्सरेबाट पनि समस्या नदेखिएपछि लिभरमा हल्का समस्या देखिएको हुनाले फेरि ब्लड टेस्टबाट रिपोर्ट हेर्नुपर्छ भन्ने आयो डक्टरको सल्लाह। अनि अहिले ट्याक्कै ब्लड दिएर मामा निराश भएर बस्नु भएको छ। एक माना जति दियो होइन ब्लड, स्वात्तै ब्लड लग्यो, मामा पुरा निराश छन्।
हो,
अब केही बेरमा अब एक डेढ घन्टा त्यो रिपोर्टै आउनु लाग्छ अरे, अब फेरि बसाइ हुने हो टन्न। त्यही हो गाइज, मेरो पार्टनर बिरामी भयो, भिडियो बनाउने पार्टनर मेरो मामा। अहिले एकछिन थिचिराख्नु न, त्यसो गर्नु हुँदैन क्या, हँसेर बसिरहोस् न एकछिन, के हुँदैन। त्यही हो, मामाको रिपोर्ट राम्रो आउँछ भन्ने आशा छ। मामाले अलिक बढी मासु हप्तामा कतिचोटि खान्छ मासु? 4 चोटि त खान्छ जस्तो लाग्छ यार।
चारचोटि हो।
ल्याम्की ल्याम जहिले बोकिरहेको हुन्छ मासु, फ्रिजमा कहिले मासु हुँदै सकिँदैन यहाँ।
ब्रिटिसको लाउरे भए जस्तो भयो।
धेरै खानु हुँदैन है गाइस, धेरै खानु हुँदैन। हामीलाई पनि थाहा छ खायो भने के हुन्छ भन्ने कुरा हामीले पनि भोगेको छौँ।
मासुलाई खडा गरेर
त्यसैले चिल्लो मासु अनि यो कोल्ड ड्रिङ्कहरू चाहिँ, यो कोल्ड ड्रिङ्क्सहरू चाहिँ एकदमै कन्ट्रोल गर्नु कि लाइफमा नि मान्छेले, जो कोहीले पनि क्या।
कोल्ड ड्रिङ्क त खाना खाना नामै छैन, मासु चाहिँ नाम।
अब बिचरा पहिला पहिला कोल्ड ड्रिङ्क कसरी खान्थ्यो अरे मामाले?
कोल्ड ड्रिङ्क त मासु साफै खाना।
घरबाट एउटा बोकेर हिँडेपछि शुक्रबार आइपुग्दा एउटा अरे, संसरीमा आइपुग्दा अर्को, बिरताल पुग्दा अर्को, झोलामा त बन्दा टुट्थेन।
अर्को पुग्दैन।
मैले त्यति बेला पनि भनेको तपाईँलाई होइन, मामा नखानु यस्तो त हुँदैन है भनेको, पुरा मामा खाने भयो।
हो
अनि त्यहाँबाट अहिले हेर्नु त अहिले छुनु पनि नहुने भइसकेको छ, डायबिटिजले ग्रस्त बनाइगयो मामालाई होइन।
हो।
सम्झाएको लाग्नुपर्छ, भोग्ने मान्छेहरूलाई थाहा हुन्छ। भनेपछि एकछिन घमण्ड नगर्नु, थोरै खानु बरु कन्ट्रोलमा खानु क्या खानेकुराहरू, अलि अलि लाइफ टाइम बाँचिन्छ, दुःख पाइँदैन यसरी। सो अहिले चाहिँ मामाको रिपोर्ट पनि आइसक्यो, त्यसैले अब हामी घर जाँदैछौँ एक झोला औषधि बोकेर। सो त्यसै त्यही क्रममा गेम पनि हेऱ्यो, मजा आयो। संसारी बजार हो, बेलुका आएर पुरा प्याक हुँदो रहेछ, बब्बाल मान्छे आउँदो रहेछ। सो यो अहिले फेरि बिरामी मान्छेले गाडी कुदेर बब्बाल उडेर आएको छ ल, हेरौँ न रेल जति नै धुवा फालेर। अहिले चाहिँ म मामालाई हस्पिटल लगेर बेलुका खेर आइपुग्यो घर, मस्त औषधि ल्याएर खाँदै हुनुहुन्छ मामाले। अहिले चाहिँ निकै जाति, अलि ठिक हुनुभयो मामा? अहिले चाहिँ अलिक जाति हुनुभएको छ।
त्यो भएन
सो त्यही हो, मामा पुरा औषधिसँग सुतिरहेको छ, साथी नै यही भयो होइन।
हो।
बाफ्रे के हो आलास तलास छ त यार हावामा, उठ्नु।
म सक्दिनँ।
जे होस् ठिक छ, मामा अहिले धेरै सन्चो हुनुभएको छ। त्यही अचानक धेरै पीडा भयो भनेर हस्पिटल गइएको थियो, अहिले निको हुनुभएको छ। त्यही हो साथीहरू, अब भिडियो आफू अँधेरोदेखि भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला।
टिकटक बनाउँछु के छ।
भिडियो के भन्छ मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। भन्दै आजको भ्लगलाई यहीँ अन्त्य गर्न